Guys, welcome back to the channel. This is me, Sunny Shrestha. आज चाहिँ हाम्रो वर्कसपमा इसुजु डिम्याक्स आएको छ, which is this one. आज भर्खरै लिनुभएको छ उहाँले चाहिँ 2022 मोडल र लिने बित्तिकै straight into garage for the upgrades. So अब यसमा चाहिँ थुप्रै काम गर्नुपर्ने छ। सो हामीले यसमा के के ट्रान्सफर्म गर्छौँ त्यसको लागि चाहिँ पुरा भिडियो हेर्नु होला। So let's start our work है त। सो बेसिकली अहिले फर्स्ट काम चाहिँ हाम्रो यसमा क्लच प्लेट रिप्लेस गर्छौँ। अब यो पुरै गियर बक्स खोल्ने काम भइरहेको छ अहिले चाहिँ। यो अन्डर बडी हुन्छ गियर बक्सको पुरै सेट। यदि मेरो पुरानो भिडियो हेर्नुभएको छैन भने मैले मेरो हाइलेक्समा पनि चेन्ज गरेको पुरै डिटेल भिडियो राखेको छु, त्यो चेक गर्न सक्नुहुन्छ तपाईँले। यो अब यो माथिको गियर बक्स चाहिँ पुरै टिकाइ तल निकालेर भित्रको क्लच प्लेट, प्रेसर प्लेट अनि बेरिङहरू त्यो सबै हामी रिप्लेस गर्छौँ यसलाई। र यो क्लच प्लेट चाहिँ एकदम इम्पोर्टेन्ट रोल हो, गाडी गुड्नुमा, पिकअप आउनुमा, पर्फर्मेन्सको लागि चाहिँ एकदमै क्लच प्लेटले चाहिँ ठुलो भूमिका खेल्छ। र निकै टाइम पनि लाग्छ यो क्लच प्लेट निकाल्न, किनभने एटलिस्ट 2 डेज जति लाग्छ रिप्लेस गर्नलाई भनौँ न। हुन त दिनभरिमा नि हुन्छ, तर we need at least 2 days के। हामी चाहिँ यहाँ वर्कसपमा एटलिस्ट 2 डेज चाहिँ माग्छौँ कस्टमरसँग, ताकि काम गर्दाखेरि चाहिँ हतारमा काम गर्नु भएन नि त। हाई गाइज, हिजो चाहिँ हाम्रो वर्कसपमा अलिकता अरू कामको व्यस्तताको कारण चाहिँ हिजो हामीले हाइल्यान्डरमा कन्टिन्यू गर्न पाएनौँ। सो आज चाहिँ we are starting it. So फर्स्टमा we are doing the clutch plate, we are replacing the clutch plate set है। अनि त्यसपछि क्लच प्लेट सामान आउँदै अथवा भनौँ न बनाउँदै गर्दाखेरिसम्म will open up the front suspension also. अगाडिको सक उडिरहेछ यसमा चाहिँ, अहिलेको लागि चाहिँ हामी स्टक नै हुन्छ यसमा। Let's start today's work. गाडीको सामान आइपुग्यो। भिजेछ कि क्या हो? निकालिदिनु न त, निकालेर ऊ त्यो कुनामा राख्न लाउनु पर्ला। सो हामीलाई चाहिँ अब front left suspension shock absorber भनौँ न बाहिर आउँदैछ। राइट साइडको ठिकै छ। So we are changing only on the left side. र क्यानोपी आइसक्यो, as you can see up there, canopy आइसक्यो। क्यानोपी चाहिँ सायद हामी भोलि फिट गर्छौँ, यदि आजको यसको यो पार्ट पूर्जाहरू ठिक भयो भने। Finally the shock is out. सामान राख्नु अगाडि चाहिँ हाइटदेखि लिएर सबै नापेर मात्रै इन्स्टल गर्छौँ। सो सबै ठिक छ। So now the shock is going to be installed. Brake shoe पनि गइरहेको रहेछ।
यो साइडको चाहिँ पुरै पातलो छ, यहाँ पुरै पातलो छ, यता चाहिँ अलिकति बाक्लो छ र यो साइड पुरै पातलो छ। सो ब्रेक प्याड पनि चेन्ज गर्नुपर्ने भयो दुवै साइडमा। ब्रेक सु पनि आइपुग्यो, जेन्युन ब्रेक सुज। नयाँ ब्रेक सु चाहिँ अब इन्स्टल भइसक्यो। सो हाम्रो गियर बक्सको क्लच प्लेट पनि आइपुग्यो। सो गाइज, आजको काम चाहिँ अलमोस्ट हाम्रो सकिसक्यो, बेलुकाको 5 पनि बजिसक्यो र आज चाहिँ हामीले सकहरू फेऱ्यौँ, फ्रन्ट लेफ्ट ब्रेकको काम गऱ्यौँ। क्लच प्लेट्सको इन्स्टलेसन चाहिँ हामी भोलि गर्छौँ। क्लच प्लेट र प्रेसर प्लेट र फ्लाइविल पनि लेथबाट आइसक्यो। अब हामी यसलाई भोलि कन्टिन्यू गर्छौँ। भोलि चाहिँ सायद हामी क्यानोपी पनि आइपुग्यो, क्यानोपी पनि भोलि फिट गर्छौँ है। र आजको लागि चाहिँ काम चाहिँ यति नै। सो गाइज, आज चाहिँ day 2 of our Isuzu Highlander build अथवा ट्रान्सफर्मेसन भनौँ न। क्लच प्लेट र प्रेसर प्लेट बेरिङहरू सबै भित्र राखिसक्यौँ, राखिसकेका रहेछ। म पुग्न चाहिँ अलि ढिलो भयो, फिटिङ हुँदैछ अहिले। Clutch plate, pressure plate already in, gearbox पनि लगभग माथि राख्नु भइसक्यो। अब इन्जिनसँग अट्याच गर्नु मात्र बाँकी छ। सो गाइज, हाम्रो गियरबक्स चाहिँ सबै रेडी भयो, सब फिट भइसक्यो, वायरिङदेखि लिएर सबै फिट भइसक्यो हाम्रो यो हाइल्यान्डरमा। र अर्को पार्ट भनेको चाहिँ अब हामी यो फुटस्टेप निकाल्छौँ, किनकि यो एल्युमिनियमको अलिक कुच्ची पनि सक्यो र खासै सुहाइरहेको पनि छैन। So we going to take it out. यो निकालेपछि गाडी अलि रगेड देखिन्छ, बाहिर आयो पुरै। अहिले राइट साइडको, अब लेफ्ट साइडको निकालौँ। अब इन्जिन ओइल चेन्ज गर्छौँ हामी यसमा। इन्जिन ओइल सँगसँगै air filter, diesel filter, oil filter र एसी फिल्टरहरू सबै रिप्लेस गर्छौँ। लगभग चेन्ज गर्ने बेला भइसकेको रहेछ, पुरै कालो छ। र अब गाडी तल झारेर माथिबाट सबै चेन्ज गर्छौँ। सो अब चाहिँ हाम्रो अलमोस्ट अन्डरबडीको काम सकिसक्यो। अब माथिबाट यो सब air filters, oil filter, AC filter, diesel फिल्टरहरू सबै चेन्ज गर्छौँ। अनि गाडी घोडा जस्तो कुद्छ। सो साकुराको ओइल फिल्टर आयो। मिल्छ कि मिल्दैन चेक गरौँ। मिल्छ है? यो चाहिँ सो गाइज, अब चाहिँ हाम्रो इन्जिन ओइलको कामहरू अलमोस्ट सबै सकिसक्यो र जेनरल सर्भिसको काम सबै सकिसक्यो भनौँ न। अनि ब्रेकहरू पनि सबै चेन्ज भइसक्यो। अब जाँदैछौँ हामी पछाडि, the main part पछाडि। यो चाहिँ हामी यो पछाडि क्याबिनको पार्ट जाँदैछौँ, जुन कि अलरेडी यसमा रोल बार इन्स्टल छ। अब यो रोल बारलाई निकालेर चाहिँ हामी हाम्रो क्यानोपी इन्स्टल गर्छौँ है त। र फर्स्ट अफ अल अनबक्सिङ पनि गरौँ, क्याबिन सरी क्यानोपी अनबक्स पनि गरौँ, तर पहिला सुरुमा रोल बार निकाल्नु पऱ्यो नि त।
आफ्नो गाडी चाहिँ अब भनौँ न, हाम्रो आशिष दाई चाहिँ he is the owner of the vehicle. नमस्ते। सो दाई, अब तपाईँको गाडीको ट्रान्सफर्मेसन देखिरहनु भएको छ तपाईँले, कस्तो फिल लागिरहेछ त तपाईँलाई?
एकदम एकदम राम्रो लागिरहेछ, टप नच काम भइरहेछ टु बी भेरी अनेस्ट। अनि पछाडिको यो राख्ने पनि हाम्रो सनी सरले नै रेकमेन्ड गरेको, अनि त्यसपछि चाहिँ अझ बेटर हुने मैले होप गरिरहेको छु। सो होपफुली अझै राम्रो हुन्छ। Thank you so much Sunny.
Welcome दाई, त्यसको लागि त तपाईँ चिन्तै छैन। अब बिस्तारै अब मेन पार्ट त यही हो भने त गाडीमा पुरै हेभी म्यासिभ चेन्ज आउने चाहिँ यो पछाडि क्यानोपी राखिसकेपछि नै हो। सो फुटस्टेप पनि निस्किसक्यो। फुटस्टेप निकालेपछि चाहिँ गाडीको लुक चाहिँ वाइल्डै दामी देखेको छ। हुन्छ नि, त्यो फुटस्टेप एउटाले अलिकता अर्कै देखिरहेको थियो। र यहाँ वर्कसप ल्याउनु अगाडि दाइले गाडीको अलरेडी नै यो क्रोमहरू अनि स्टेरिङ कभरहरू, सिट कभरहरू त्यो सबै चेन्ज गरेर ल्याउनु भएको थियो। So guys, time has come finally. अब हामी अनबक्सिङ गर्न गइरहेको छौँ क्यानोपीको। र बाहिर एकदम झमझम पानी परिरहेको छ, बल्ल मनसुन जस्तो फिल भयो। र अब ड्याड अङ्कलहरू रेडी हुनुहुन्छ अनबक्सिङको लागि। ए ड्याडले अनबक्सिङ गरिदिनु हुनुहुन्छ। अब बक्स चाहिँ टोटलमा कतिवटा, एउटा दुईवटा तिनवटा बक्स आएको छ। त्यसपछि के के छ भित्र, साइड साइडको रुफहरू सबै यो पिसेस गरेर पिस पिसमा आएको हुन्छ। गाडी पनि हामीले ठ्याक्क घुमाएर अपोजिट घुमाएर ल्यायौँ, सो that कि यहाँ इन्स्टल गर्न सजिलो भयो नि त। ल टेडे यो चाहिँ पछाडिको ढोका, I think यहाँ यो पछाडिको ढोका हो यो चाहिँ। र यो सब एक्सेसरी, यो भित्र लाग्ने टेपिङहरू, बत्तीहरू, नट बोल्टहरू,
अगाडि पछाडि
फ्रन्ट र रियर, अगाडि पछाडि। र यो के के एक्सेसरी छ सब छुट्याउँदैछ। र सामान चाहिँ एकदम हेभी छ, फुल मेटल छ।
देखाइदिनु, पछाडिपट्टि देखाउनु।
ओ नाइस, भित्र बत्ती पनि रहेछ।
ठिकै ठिकै त्यो फिटै गर्न।
ल सबभन्दा फर्स्ट पार्ट त्यो लाग्छ। अङ्कलहरू पनि धेरै खुसी देखाउनुहुन्छ। ल अर्को प्याकिङ आउँदैछ। I think यो चाहिँ रुफ हो, किनकि यही फाइनल पिस बाँकी छ। Yep, that's the roof. Full metal body, एकदम बलियो हुन्छ यो, फाइबर भन्दा चाहिँ एकदमै राम्रो हुन्छ यसको क्वालिटी। यदि हजुरहरूलाई पनि यस्तो क्यानोपी राख्नु इच्छा छ भने चाहिँ please contact us, Auto Warrior or Nepal Offroad Explorer. र त्यो चाहिँ रुफ रेलहरू राख्नको लागि, ए सरी, रुफ ऱ्याकहरू राख्नको लागि रुफ रेल पनि दिएको छ यसमा, both side. First thing first, so अब ड्याड चाहिँ म्यानुअल पढ्दै हुनुहुन्छ, यो सबै पार्ट्सहरू कसरी कहाँनिर जोइन गर्ने भनेर।
अनि त्यसपछि he'll get the more idea. So canopy चाहिँ सबै माथि सेट गरेर लाइक यत्तिको सेपमा चाहिँ ल्याएको छ, माथि रुफ मात्रै छैन। सो ओभरअल यो क्यानोपी चाहिँ यस्तो देखेको छ है। यो चाहिँ फ्रन्टवाला भयो, यो साइड। र अब चाहिँ रियल फिटिङवाला प्रोसेस हुन्छ। Let's see, already 5:30 भइसक्यो, कति भ्याउँछ गरौँ। अब सबै यो अब यो जुन यो ठाउँमा छ, यो पिल्लरहरूमा चाहिँ कहाँ कहाँनिर चाहिँ ड्रिलिङ गरेर होइन ब्राकेटहरू राख्ने भन्ने पोइन्ट गरेर फिट गर्नुपर्छ। र माथि बेड लाइनर पनि बस्छ नि त, सो बेड लाइनर माथि राखेर ठ्याक्क मेजरमेन्ट गरौँ भनेर बेड लाइनर ल्याउँदै हुनुहुन्छ। अघि बेड लाइनर थिएन नि त, अब बेड लाइनर राखेर फेरि यो क्यानोपी राखेर अनि फिट गर्दै हुनुहुन्छ। I think यो धेरै वेट पनि छैन यसको, म्याक्सिमम् 40 to 45 होला यो क्यानोपीको वेट। र त्यो भयो भने माथि मजाले सामानहरू राख्न, यो माथिपट्टि सामानहरू राख्न, मान्छे उभिन मजाले मिल्छ, अरू एक्सेसरीहरू राख्न पनि मिल्छ कि यसको माथि। यसको बेस्ट पार्ट चाहिँ राख्छौँ। अनि ठ्याक्कै हामीले मेजरमेन्ट गर्दाखेरि राइट साइडमा दुईवटा बोल्ट, नो तिनवटा बोल्ट, लेफ्ट साइडमा तिनवटा बोल्ट कस्नु पर्यो। अनि उयो अगाडिको पार्टलाई त्यस साइडमा चाहिँ दुईवटा। A lot of discussions going on. Nut bolt कुन साइडमा कति साइजको राख्ने भनेर। अब चाहिँ हामी लगभग फाइनल फिटिङ्समा पुगेको छौँ। टेपिङहरू सबै टाँस्नु भइसक्यो यो ग्यापहरूमा, ताकि पानी नचुहियोस् भनेर। यो ग्यापहरूमा सबै टेपिङ भइसक्यो। क्यामेरामा देखेको छ कि छैन। टेपिङको काम हुँदैछ यो बेसमा। अनि त्यसपछि यो टेपले चाहिँ पानीहरू भित्र आउनुबाट बचाउँछ। यो चाहिँ अब रबरको पेस्टिङ हुँदैछ। यो चाहिँ सब प्याकेजमा इन्क्लुड भएर आउँछ यो रबरहरू, फोमहरू सबै एक्स्ट्रा किनिरहनु पर्दैन। सो अब चाहिँ हामी लगभग फाइनल फेजमा छौँ। अलमोस्ट सबै टाइटहरू भइसक्यो यो क्यानोपीको। अब मात्र गाडीमा यो ठ्याक्क पल्टाएर गाडीमा I think 4-6 वटा जति बोल्ट टाइट गऱ्यो भने we are almost done.
भित्र तल के गर्नु?
छैन, फरक पर्दैन त्यो।
यहाँबाट लिकबाट उकालेर टक्क हाल्नु पर्यो।
ल, तल उचालौँ।
ल
ल ल, खै त
खै उता अगाडि
टेपै निस्क्यो यो, टेपै निस्क्यो,
रबर निस्किसक्यो त?
रबर निस्क्यो ठ्याक्कै यसमा।
यतिको मात्र नसारौँ न।
यसो राम्रो आयो रबर, राम्रो देख्दो रहेछ। यता मिलाउनु सर, यता निस्क्यो, त्यो मिलाउनु ल, हात पर्ला।
हाम्रो क्यानोपी फिटिङ चाहिँ सकिसक्यो। So this is the result. माथि चाहिँ यस्तो देखेको छ। अब माथि सायद पछि फ्युचरमा चाहिँ रुफ ऱ्याकहरू राख्ने प्लान छ, तर अहिलेको लागि चाहिँ this is it. र सबैजनामा छुट्टै खालको खुसियाली छाएको छ, सबले आइडियाजहरू निकालिरहेको छ, अब यस्तो गर्ने उस्तो गर्ने यो थप्ने भनेर। हाम्रो अङ्कलहरू अनि आशिष दाईको अङ्कलहरू सबजना खुसी हुनुहुन्छ। अब तपाईँहरू कमेन्टमा भन्नुहोला तपाईँहरूलाई कस्तो लागेको छ यो क्यानोपी। बजारमा अर्को फाइबरको पनि पाउँछ, तर यो फाइबरभन्दा चाहिँ फार बेटर छ है। ल कमेन्टमा गर्नुहोला कि कस्तो लागेछ। आशिष दाईलाई यो इसुजु लेखिरहेको मन परेन अरे, सो सब निकाल्दै हुनुहुन्छ। टोइटा हालिदिउँ न। र गाइज अब हामी चाहिँ यसको माथि यहाँनिर पनि एउटा रुफ ऱ्याक बनाउन गइरहेको छौँ। लाइट अलरेडी फिट भइसक्यो। यो ब्रेक लाइट बनाउनु, ब्रेक थिच्छ कि यो बल्छ, यो चाहिँ यो क्यानोपीसँगै आउँछ। र यो माथिको अब रुफ रेलमा चाहिँ यति चाहिँ अब हामी रुफ ऱ्याक बनाउन गइरहेको छौँ। ऱ्याक भन्दा पनि रेल, काइन्ड अफ रेलै हो यो, ऱ्याक त छैन, रेल मात्रै हो। त्यो बनाउनुको लागि चाहिँ अहिले यता मेरो अङ्कल ड्याडहरू लागि पर्नु भएको छ। सबै वेल्डिङको प्रोसेस छ यो चाहिँ।
कसरी हेर्ने?
त्यस्तै ऱ्याक चाहिँ काइन्ड अफ यस्तो हुन्छ, त्यहाँ कसिन्छ यो फल। So this is the kind of roof rail we made. यति मात्रै फिनिसिङ आयो नि त बल्ल। रियर र अगाडि पनि राख्छौँ, अगाडि पनि राख्ने ठाउँ छ नि त यहाँनिर, यहाँबाट उता लेफ्ट र राइट जोड्छौँ। सो गाइज अब चाहिँ कस्टमरको रिक्वायर अनुसार अगाडि यो एन्टिना एउटा राख्ने प्रोसेस भइरहेको छ। एन्टिना चाहिँ हाम्रो वकी टकी र रेडियोको दुवैलाई दुईटामा एउटा जेमा युज गरे पनि हुन्छ। अहिलेको लागि चाहिँ यो एन्टिना नि फिट गर्ने काम भइरहेको छ। र एन्टिनाको लागि चाहिँ यो अगाडिबाट मेटलको एङ्गलहरू राखेर अलिकता वेल्डिङहरू गर्नुपर्ने काम भइरहेछ अब।
त्यसले सिधा पारिन्छ नि, त्यो देख्ने भएन, यसै कारण तल बोल्नु देख्ने भयो।
सो गाइज अब अर्को हाम्रो काम भनेको चाहिँ उही यहाँनिरको यो ढालाको फ्रेम बन्ने काम भइरहेको छ अहिले। किनकि जब हामीले यो क्यानोपीको ढोका लाउँछौँ होइन, यो ढाला त खोल्छ नि त है, यो ढाला खोलिरहेछ अहिले होइन, माथि क्यानोपी मात्रै लक हुने भयो, यो त अनलक हुने भयो, सामान त चोरेर लैजाने डर हुन्छ। सो त्यसैको लागि चाहिँ अर्को एउटा फ्रेम बन्दैछ। त्यो चाहिँ मेटलको प्लेटै बन्दैछ यता। एज you can C ड्रिलिङको काम भइरहेछ अहिले। सो गाइज हाम्रो इसुजुको बिल्ड चाहिँ अलमोस्ट एन्डमा आइसक्यो आज हामी। र हाम्रो गाडीको ओनरसँगै चाहिँ एउटा सानो सर्ट काइन्ड अफ इन्टरभ्यू अथवा रिभ्यू काइन्ड अफ लियौँ होइन, के भन्नु हुँदो रहेछ उहाँ, सुनौँ है त।
हेलो एभ्री वान, मेरो नाम चाहिँ आशिष श्रेष्ठ हो। सो रिसेन्टली मैले चाहिँ इसुजु पजेरो, सरी इसुजु हाइलक्स डिम्याक्स पर्चेस गरेको थिएँ। सो यो गाडी लिँदा चाहिँ त्यस्तो धेरै डिफल्टहरू त थिएन, तर त्यही पनि तपाईँको दुई तिनवटा कुराहरू चाहिँ चेन्ज गर्नै पर्ने थियो। सो मैले सस्पेन्सनदेखि चेन्ज गरेँ। सो एउटा सस्पेन्सन चेन्ज गरिदिनु भयो हाम्रो सनी सरले। त्यसपछि मैले एड गर्नै पर्ने कुरा एउटा क्यानोपी थियो। सो मलाई चाहिँ खासमा त्यो रिक्वायर्डै थियो, किनभने म चाहिँ पछाडि त्यस्तो हलो राख्नु मन थिएन। सो मैले पछाडि चाहिँ क्यानोपी हाम्रो सनी सरको रेकमेन्डेसनमा ल्याएर मैले एडजस्ट गराएँ। अनि त्यसपछि चाहिँ अरू भनेको कुरा चाहिँ मैले यहाँ यो गाडीमा चाहिँ फुल सर्भिसिङ गरेँ होइन, सबैको मोबिलदेखि लिएर तपाईँको क्लच प्लेट, प्रेसर प्लेटहरू सबै चेन्ज गरेँ। अनि रिसेन्टली यो गाडीमा चाहिँ मैले तपाईँको मुनिपट्टिको त्यो प्लेट्सेसहरू, स्केट प्लेट्सहरू सबै एकचोटि फेरि रिटच गराएर पेन्टहरू पनि गराएँ। र अरू त त्यस्तो मैले खासै मेजर चेन्जेसहरू यो गाडीमा त्यस्तो केही गर्नु परेन, किनभने गाडी 2022 मोडल भएको भएर त्यस्तो धेरै गुडेको पनि थिएन र एकदमै राम्रो कन्डिसनमा थियो गाडी। सो यो गाडीमा मैले त्यसपछि चाहिँ हल्का मात्रै धेरै धेरै खर्च नगरिकन एकदमै मिलाएर तपाईँको चाहिने कुराहरू मात्रै एड गरेँ। र सनी सरकै रेकमेन्डेसनमा मलाई धेरै थोरै तपाईँको अलिक कुराहरू यहाँ भएकै कुराहरू पनि रिमुभ गराएर तपाईँको आफ्नै हिसाबको एउटा काइन्ड अफ अपग्रेडै भनौँ, मोडिफिकेसन चाहिँ नभनौँ, अपग्रेडहरू गरेँ। सो भेरी मच सेटिस्फाइड होइन, एकदम एक्सिलेन्ट वर्क गरिदिएको छ हाम्रो सनी सरले, एकदम फेयर फेयर वर्क गरिदिनु भएको छ र इकोनोमिकल, एकदम पैसा पनि धेरै इकोनोमिकल र तपाईँको हरेक कुरा चाहिँ एकदम क्लिनली काम गर्नुहुने। यहाँ हाम्रो सबै अटो वरियरका मान्छेहरू एकदमै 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 टप नच काम गर्नुहुँदो रहेछ। सबै कुरा केयरफुल्ली मोनिटर गर्ने अनि एकदमै राम्रो आफ्नै हिसाबमा काम गर्नुहुने। सो I recommend अलिक धेरै डेज चाहिँ लिएर आउनुपर्छ, किनभने एकदम सर्ट टाइम लिएर आउनुभयो भने चाहिँ मेबी तपाईँलाई नै गाह्रो हुनसक्छ। यो चाहिँ मेरो ओपिनियन हो है। सो म चाहिँ अरूहरूलाई पनि यहीँ आएर आफ्नो कामहरू गर्नुहोस् भनेर एकदमै रेकमेन्ड गर्छु, किनभने यहाँको कामले चाहिँ हजुरको गाडीलाई चाहिँ एकदमै राम्रो कन्डिसनमा राख्छ। सो होपफुल्ली तपाईँहरू आएर एकचोटि यहाँ चेक गरिदिनुहोस्, अटो वरियर कस्तो रहेछ एकचोटि हेरिदिनुहोस्। फ्रेन्डली इन्भाइरोमेन्ट छ र सबैजनालाई त्यो होमली इन्भाइरोमेन्ट पाउने बित्तिकै अफकोर्स तपाईँको गाडीलाई नै त्यो अनुसारको केयर पाउँछ। त्यति भन्दै I guess मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। Thank you so much.
Thank you so much दाइ, thank you so much for your kind words. र अब पक्कै पनि हाम्रो अर्को यसको बिल्डको भिडियो त पक्कै पनि म बनाइहाल्छु। अब भनौँ यसमा अर्को काम गर्न बाँकी भनेको अब सस्पेन्सन लिफ्टहरू र अर्को ऱ्याकहरू अथवा भनौँ न स्नर्कलहरू, अब त्यो त टाइम अनुसार अब दाइलाई के के थपथाप गर्न मन लाग्छ त्यो त गर्दै जाउँला। हुन्छ आशिष दाइ, thank you so much है। हस् त,